इटहरीको जनता विद्यालयमा आज बडा दशैँको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरिएको छ। विद्यालय परिसरमा आयोजित सो कार्यक्रममा विद्यालयका शिक्षकहरू, विद्यार्थी तथा अभिभावकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा विद्यार्थीहरूद्वारा विभिन्न सांस्कृतिक प्रस्तुति प्रस्तुत गरिएको थियो, जसमा दशैंको महत्त्व झल्किने नृत्य र गीतहरू समावेश रहेका थिए। विद्यार्थीहरूले विभिन्न नृत्य, गीत र नाटक प्रस्तुत गर्दै दशैंको पौराणिक कथा र संस्कारलाई जीवन्त बनाएका थिए। प्रधानाध्यापक पशुपति सिग्देलले मन्तव्य राख्दै बडा दशैंले सत्य र धर्मको विजयको सन्देश दिने बताएका थिए। साथै उनले सम्पूर्ण विद्यार्थीहरूलाई कडा परिश्रम गरी अध्ययन गर्न प्रेरणा दिएका थिए। दशैंले परम्परा र संस्कृतिलाई सम्झन र अनुसरण गर्न सिकाउने उनले बताएका छन्। यो कार्यक्रमले विद्यार्थीहरूमा धार्मिक र सांस्कृतिक ज्ञानलाई प्रवर्धन गर्नुका साथै विद्यालय समुदायलाई एकताको सन्देश फैलाउन महत्त्वपूर्ण भूमिका खेलेको विद्यालयका प्रधानाध्यापकले बताएका छन्। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष काशीनाथ दङ्गालले सबैलाई शुभकामना दिँदै विद्यालयको समृद्धि र सफलताको लागि शुभेच्छा व्यक्त गरे। बडा दशैं, शुभ दीपावली, छैठ जस्ता चाडले हामीलाई एकतामा बाँध्न र सामाजिक सद्भाव कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्न अध्यक्ष दङ्गलले बताएका छन्। उनले दशैंको ऐतिहासिक र सांस्कृतिक महत्त्वबारे मन्तव्य राख्दै दशैं सत्य, धर्म र न्यायको विजयको प्रतीक रहेको बताएका छन्। सोही कार्यक्रममा जनता माध्यमिक विद्यालयबाट उत्तीर्ण भएर उच्च शिक्षाका लागि विभिन्न शैक्षिक संस्थामा उत्कृष्ट हुने समीर अधिकारी, हेमसन थापा, ऋषभ जसवाल, सन्दीप जसवाल, रिया अधिकारी, आराधना जसवाल लगायतलाई सम्मान गरिएको थियो। सहभागीहरूले एकअर्कासँग दशैंको शुभकामना आदान प्रदान गर्दै कार्यक्रमलाई उत्साहपूर्वक सम्पन्न गरे।